ममतालाई नरेशले किन मार्यो भनेर भन्नेमा धेरैको प्रश्न छ क्या। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ विभिन्न कारणहरू हुनसक्छ होइन, तर मुख्य कारण चाहिँ इगो जस्तो लाग्छ क्या मलाई। अरू केही नभएर इगो नै हो जस्तो लाग्छ। किन भन्दाखेरि नरेश पनि अब पढेको मान्छे हो, अब अमेरिकाको चाहिँ सेक्युरिटी क्लियरेन्स फेडरल गभर्मेन्टमा काम गरेको, अमेरिकी सेन्सिटिभ इन्फर्मेसनहरू चाहिँ ह्यान्डल गर्न सक्ने, उसले हेर्न सक्ने गरेको चाहिँ सेक्युरिटी क्लियरेन्स लिएको मान्छे हो र त्यो सजिलै सितिमिति पाइने क्लियरेन्स होइन क्या। त्यो प्राप्त गर्न सक्ने मान्छे भएर भनेपछि ऊ सितिमिति त्यो चान्चुन यसो झडङ्ग आएर चाहिँ गर्ने खालको मान्छे नै होइन जस्तो लाग्छ मलाई है। किनभने त्यो धेरै कुरा अध्ययन हुन्छ, पोलिग्राफ टेस्टहरू हुन्छ त्यो सेक्युरिटी क्लियरेन्स लिनलाई। र मलाई के लाग्छ भन्दाखेरि यो केसमा चाहिँ अब कुनै कुराले इगो हर्ट भएको हुनपर्छ क्या, अनि त्यो इगो चाहिँ पालेर बसेर चाहिँ अब त्यो let go गर्नै नसके क्या। फर इक्जाम्पल अब चाहिँ नेपालबाट उसले चाहिँ नरेशले लिएर आयो अमेरिका होइन, ममतालाई लिएर आइसके पछाडि अब डिभोर्सको कुरा भइरहेको थियो, उनीहरूको झैझगडा त अब भइरहेको थियो भन्ने बुझिएको छ। र चाहिँ अब नेपालबाट त्यो लिएर आएँ, यसको लाइफ मैले सेटल गरिदिन आँटेँ, गरेँ, सेटल भयो, भइसके पछाडि अहिले मलाई छोडेर डिभोर्स गर्न आँटेँ, ग्रिन कार्ड भयो, सबै कुरा भयो, सायद नागरिकता पनि अब हुन आँटेको थियो। अनि अब यति भए पछाडि उसको लाइफ चाहिँ झिङ्गलाला, मेरो चाहिँ केही न केही भएर भन्ने एउटा मेन्टालिटी हुनसक्छ। दोस्रो कुरा चाहिँ अब नरेशको चाहिँ बुवा आमा चाहिँ अमेरिका आएको भन्ने चाहिँ सुनेको थियो है, कुरा आएको थियो। अनि अब आउँदाखेरि चाहिँ नमिलेर फर्के आएको भनेर भन्ने कुरा थियो, त्यो कुराले हर्ट भएको हुनसक्छ। यति हर्ट भयो कि अब यो चाहिँ अब कमाउने गर्ने सबै गर्ने छोरो म है, अनि अब यहाँ हिजो भर्खर 3 वर्ष अगाडि ल्याएकी केटीले चाहिँ सबै चाहिँ मेरो बाबामा चाहिँ कन्ट्रोल गर्ने, बाबामाको चाहिँ अब तलमाथि सबै चाहिँ यसले भने अनुसार हुने भनेर त्यो इगो हर्ट भएको हुनसक्छ दोस्रो है। अब तेस्रो चाहिँ के भन्छ, अब उसलाई साइड नलगाइकन त अब बिहे गर्न पनि मिलेन है। अब अर्को दिन ममता जस्ता केटी त कति पाइन्छन् पाइन्छन् नेपालमा त, अब चाहिँ के बालै भएन नि भनेर भने जस्तो उसलाई लागेको हुनसक्छ। तर अब त्यसो भने तापनि अब ममतालाई साइड त लाउनु पर्यो, तर साइड लाउँदाखेरि चाहिँ अब डिभोर्स गर्दा हुन्थ्यो, त्यही गर्नुपर्ने जरुरत थिएन। त्यो चाहिँ अलिकति त्यो त्यतातिरको पक्ष चाहिँ अलिकति बुझिएन। तर बेसिकली मलाई के लाग्छ भन्दा त्यत्रो प्लान गरेर यो फेब्रुअरीमा सर्च गरेर रहेछ क्या उसले आफ्नो चाहिँ बुढी मरिसके पछाडि कहिले कति समयमा बिहे गर्न पाइन्छ भनेर सर्च गरेर रहेछ उसले है गुगलमा। अब त्यस्तो कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ अब एकदम प्लान गरेर मारेको जस्तो देखिन्छ, तर एक्ज्याक्ट कारण चाहिँ इगो नै जस्तो लाग्छ मलाई, अरू कुरा हो जस्तो लाग्दैन।